निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 34 दिन बाँकी रहँदा विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेश मातहतका जिल्लाको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एक भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अर्को प्रकारको मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारिएको आयोगले प्रश्न पारेको छ। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रका मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रको हकमा भने सानो मतपत्र रहने भएको छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको काठमाडौँमा उम्मेद्वार पनि बढी भएकाले मतपत्रको आकार ठूलो हुनेछ। आयोगका अनुसार कर्णाली प्रदेशको सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिममा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। दैलेख र सुर्खेतमा दुईवटा निर्वाचन क्षेत्र रहेको छ। ती जिल्लाको वास्तविक मतपत्रको नमुना समेत आयोगले सार्वजनिक गरेको छ। सुदूरपश्चिम प्रदेशको बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी र डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। अछाममा 2, कञ्चनपुरमा 3 र कैलालीमा 5 निर्वाचन क्षेत्र रहेको छ। ती सबै निर्वाचन क्षेत्रको वास्तविक मतपत्रको नमुना समेत आयोगले सार्वजनिक गरेको छ। अन्य जिल्लामा पनि वास्तविक मतपत्र क्रमशः सार्वजनिक गर्दै जाने आयोगले जनाएको छ। जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाईको काम जारी छ। आयोगले समानुपातिक निर्वाचन प्रणाली तर्फको मतपत्रको छपाई सम्पन्न भइसकेको जनाएको छ। आयोगले विभिन्न जिल्लाका विभिन्न निर्वाचन क्षेत्रको नमुना मतपत्र तयार पारेर निर्वाचन सचेतनाको कार्यक्रम पनि अगाडि बढाएको छ। मतदाता सचेतना कार्यक्रमका लागि तयार पारिएको नमुना मतपत्र विभिन्न मतदान केन्द्र मातहत पुर्याउने काम पनि अगाडि बढेको आयोगले जनाएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भरपर्दो सुरक्षा व्यवस्था मिलाउन जिल्ला प्रहरी परिसर काठमाडौँले संयुक्त गस्ती सुरु गरेको छ। जिल्ला सुरक्षा समिति र प्रहरी परिसर काठमाडौँको निर्णय अनुसार राति र बिहानको समयमा कुकुरसहितको संयुक्त गस्ती सुरु गरिएको काठमाडौँ परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाले जानकारी दिए। लागु औषध र विस्फोटक पदार्थको पहिचान गर्ने उद्देश्यका साथ कुकुरसहितको चेक जाँचलाई तीव्रता दिएका छौं। परिसरमा आज आयोजित पत्रकार सम्मेलनमा प्रहरी वरिष्ठ उपरीक्षक थापाले भनेका छन्। त्यस्तै विभिन्न स्थानमा प्रहरीबाट सरप्राइज चेक जाँच पनि गरिरहेको उनको भनाइ छ। प्रहरी प्रमुख थापाले सुरक्षा जाँचका क्रममा शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर उनीहरूको विस्तृत अनुसन्धानपछि छाड्ने गरिएको पनि जानकारी दिए। संवेदनशील स्थानमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त गस्ती थालेका छौं, उनले भने। विभिन्न रुट तय गरेर एकीकृत गस्तीको अभियानमा छौं। प्रमुख थापाले निर्वाचन विरोधी गतिविधि र निर्वाचन बिथोल्न सक्ने समूह र शक्तिका बारेमा सूचना संकलन गरेर सोही अनुसार प्रहरी परिचालन गरिएको स्पष्ट पारेका छन्। यस्तै निर्वाचन प्रयोजनार्थ भारत सरकारले नेपाललाई सुरक्षा सामग्री हस्तान्तरण गरेको छ। बिहिबार अर्थ मन्त्रालयमा एक कार्यक्रमका बीच भारत सरकारले दंगा नियन्त्रण उपकरण र विभिन्न सवारी साधनहरू हस्तान्तरण गरेको हो। भारत सरकारले नेपाल सरकारलाई उपहार स्वरूप 250वटा सवारी साधन दिएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा 650 सवारी मध्ये 250 उपलब्ध गराइएको र बाँकी आगामी साताभित्र उपलब्ध गराइने भारतीय अधिकारीले बताए। कार्यक्रममा अर्थमन्त्री रामेश्वर खनालले चुनावका लागि लक्षित गरेर भारत सरकारले अनुदानमा दिएका सवारीहरू स्वीकार गरिएको बताए। खनालले बजेटमा निर्वाचनका लागि पर्याप्त व्यवस्था नभएको अवस्थामा भारतले गरेको यो सहयोगले नेपालको लोकतान्त्रिक प्रक्रियालाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए। जनआन्दोलनका क्रममा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका धेरै सवारी साधनहरू क्षतिग्रस्त भएको सन्दर्भमा यी नयाँ सवारी साधनहरूले सुरक्षा निकायको कार्यक्षमता बढाउने विश्वास व्यक्त गरिएको छ। अर्थमन्त्रीका अनुसार यी सामग्रीहरू सरकार आफैले खरिद गर्नु परेको भए राज्यलाई ठूलो आर्थिक भार पर्ने थियो, जसलाई भारतीय सहयोगले न्यूनीकरण गरेको छ। यस्तै निर्वाचनमा खटिने प्रहरीको मनोबल उच्च बनाउनका लागि सरकारले नेपाल प्रहरीको राशन स्केल र राशन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषदको बैठकले प्रहरीको राशन स्केल र राशन बापतको रकम बढाउने निर्णय गरेको गृहमन्त्री एवं सरकारका प्रवक्ता ओम प्रकाश अर्यालले जानकारी दिएका छन्। मन्त्रिपरिषदको बैठकपछि अर्यालले फागुन 1 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीको राशन स्केल र राशन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरिएको जानकारी दिए।
सरकारको निर्णय अनुसार अब फागुन 1 गतेदेखि नेपाल प्रहरीका सकल दर्जाले दैनिक राशन स्केल र राशन बापतको वृद्धि भएको रकम पाउनेछन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेका अनुसार प्रहरीको राशनका आइटम वृद्धि गरेर 19 पुर्याइएको छ। यसअघि प्रहरीले राशनमा दाल, चामल, मासु, तरकारी लगायत 16 आइटम पाउने गरेका थिए। प्रहरीले दैनिक पाउने राशनको क्यालोरी बढाएको हो। यसअघि दैनिक 4030.5 क्यालोरी बराबरको राशन पाउने गरेका थिए भने अब यसलाई बढाएर प्रतिदिन 4364 क्यालोरी बराबरको राशन पाउनेछन्। यसरी पाउने राशन बापतको रकम पनि बढाइएको छ। राशन बापतको रकम जिल्ला अनुसार फरक फरक हुने गरेको छ। तराईका जिल्लामा भन्दा हिमाली जिल्लामा बढी हुने गरेको छ। प्रहरीले सबैभन्दा कम झापामा राशन बापत दैनिक 180 रुपैयाँ 55 पैसा पाउँदै आएका थिए। अब दैनिक 179 रुपैयाँ 10 पैसा पाउनेछन्। त्यस्तै सबभन्दा बढी रकम हुम्लामा रहेको छ। हुम्लाको माथिल्लो भेगमा खटिने प्रहरीले दैनिक राशन बापत 863 रुपैयाँ 65 पैसा पाउने गरेका थिए। अब 952 रुपैयाँ 36 पैसा पाउने भएका छन्। यस्तै काठमाडौँ उपत्यकामा दैनिक राशन बापत 201 रुपैयाँ पाउँदै आएका थिए। अब काठमाडौँमा कार्यरत प्रहरीले राशन बापत दैनिक 221 रुपैयाँ 92 पैसा पाउनेछन्। जिल्लाको दरेट अनुसार प्रहरीले पाउने राशन बापतको रकम फरक फरक हुने गरेको प्रवक्ता काफ्लेले बताए। राशन आइटम थप गर्दा र चामलको मूल्य बढाउँदा प्रहरीको राशन भत्ता समग्रमा 10% बढेको उनले जानकारी दिएका छन्। वर्षौंदेखि प्रहरीले राशन वृद्धिका लागि माग गर्दै आए पनि निर्णय नभएको अवस्थामा अन्तरिम सरकारले नै प्रहरीको राशन भत्ता वृद्धि गर्ने निर्णय गरेको छ।